वर्षौंदेखिको बर्सातका कारण पानी सँगसँगै बगेर आएका माटो ढुङ्गाहरूले यो कास्कीको रुपाताल बिस्तारै साँगुरिएको थियो, पुरिएको थियो। रूपाताललाई पर्यटनको केन्द्रबिन्दु बनाउनुपर्छ, रूपातालको क्षेत्रफलभरि रूपाताल नै हुनुपर्छ भन्ने हिसाबले एउटा परियोजना सुरु भयो, जस अन्तर्गत डोजरले 10 फिट माटो निकालेर अन्यत्रै व्यवस्थापन गर्ने र ताललाई तालकै क्षेत्रफल सँगसँगै बनाउने भनेर सुरु गरियो। कास्कीको रूपा गाउँपालिका वडा नम्बर 6 स्थित एक दिन अचम्मको घटना घट्यो। डोजरले माटो निकालिरहेको समयमा डोजर एक ठाउँमा गएर रोकिन्छ। अझै बल लगाउँदै गर्दाखेरि डोजरको खन्ने अगाडिको भाग नै निस्कियो भनेर भनिन्छ। प्रत्यक्षदर्शी स्थानीयवासीहरूले त्यहाँ के रहेछ, किन डोजर अड्कियो भनेर खोतल्दै हेर्दै गर्दाखेरि त्यहाँ हजारौं वर्षदेखि गाडिएको एउटा रुखको ठुटो भेटियो, जसबाट अचम्म सँगसँगै पानीको धाराहरू निस्किएका छन्। यहाँ पुगेर आउने प्रत्यक्षदर्शी स्थानीयवासीहरूले यहाँ केही न केही अलौकिक अदृश्य शक्ति छ भन्ने विश्वास गरेका छन्। बेगनास ताल, रूपाताल बाहेक यही आसपासमा अन्य 5वटा तालहरू पनि रहेका छन्। यी सबै तालहरूलाई तालको क्षेत्रफलसम्म मात्र भए पनि संरक्षण गर्न सकिने हो भने यो स्थानहरू पर्यटनको घुम्ने स्थलको रूपमा परिचित हुने शङ्कै छैन। यो भिडियोको माध्यमबाट हजुरहरूलाई बाटो कस्तो छ, हामी कहाँबाट जानुपर्छ भनेर म हजुरहरूलाई जानकारी गराउनेछु। सर्वप्रथम हामी पोखराबाट हाम्रो यात्रा सुरु भइसकेको छ। हामी अहिले यति बेला चाहिँ चाउथेमा आइपुगेका छौँ। यो बाटो हामी पृथ्वी राजमार्ग अन्तर्गतको बाटो प्रयोग गरी हामी तालचोक भन्ने ठाउँसम्म पुग्छौँ। त्यो ठाउँसम्मको पनि म हजुरहरूलाई बाटोको दृश्यहरू देखाउँछु अनि त्यहाँ पनि हजुरहरूलाई जानकारी चाहिँ हुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। अहिले चाहिँ यति बेला हामी तालचोक आइपुगेका छौँ। सिधै गयौँ भने हामी काठमाडौँ पुग्दछौँ, नारायणघाट पुग्दछौँ, बेसी सहर पनि जाने बाटो यही नै हो भने हामी यहाँबाट बायाँ जान्छौँ। बेगनास ताल जाने बाटो हामी बेगनास ताल हुँदै नै अगाडि जान्छौँ। तालबेसीबाट हामी थोरै दाहिनेपट्टि जाने हो भने चाहिँ हामी बन्दै गरेको जलेश्वर महादेव मन्दिरमा पुग्दछौँ भने अहिले चाहिँ यति बेला हामी बेगनास तालभन्दा पनि पर माझीकुना जाने गेटमा आइपुगेका छौँ। यो गेटबाट भित्र जानुभयो भने चाहिँ माझीकुना पुगिन्छ अनि हामी चाहिँ यो बाटो सिधै अगाडि जाँदैछौँ। यो बाटोबाट हामी लमजुङ पनि पुग्दछौँ, दमौली, बडेवटा, दुई पिप्ले, करिब करिब हामी अहिले यति बेला तालबेसी आइपुगेका छौँ। हामी यहाँबाट दाहिनेपट्टि बाटो लिएर जान्छौँ। बर्लेटार जाने बाटो, तनहुँ जाने बाटो चाहिँ यही बाटो न हो भने हामी यो बाटो प्रयोग गरिरहेका छौँ। बाटो अलिकति साँग्रो चाहिँ छ, तर नेपालको हिसाबमा यतिको बाटोलाई साह्रै नराम्रो चाहिँ भन्न मिल्दैन जस्तो मलाई लाग्दछ है। ट्राभल विथ जितुमा जोडिनुभएका सबै साथीहरूलाई नमस्कार। अहिले यति बेला म रूपातालमा आएको छु। यो बेगनास तालबाट नजिकै पर्दछ भने अहिले रूपाताल एकदमै बढी भाइरल भएको छ। धेरै मानिसहरूले रूपातालको भिडियो खोजेर हेर्नुभएको छ। यो किन पनि हो भने केही समय अगाडि मात्रै यहाँ डोजरले यो रूपातालले व्यवस्थापन गर्ने र ताललाई ठुलो बनाउने भन्ने समयमा चाहिँ यो डोजरले पनि एउटा यो रुख तान्ने बेलामा चाहिँ डोजरको दाँती पनि खसेको थियो। डोजरले पनि तान्न सकेन भनिसके पश्चात चाहिँ देशव्यापी रूपमै न्युज बन्यो। धेरै मानिसहरूले यहाँ आएर फोटो खिच्ने, तालुजनहरूले धार्मिक रूपमा पनि यहाँ आस्था गरेको भनेर चाहिँ पाइएको छ। यसबारेमा म मेरो आफ्नो धारणा चाहिँ राख्दिनँ, तर यो ठाउँ चाहिँ म तपाईँहरूलाई देखाउँछु। अनि यहाँ चाहिँ रुखबाट पानी आएको छ। यो रुखबाट पानी आएको देखिसकेपछि चाहिँ जलदेवी स्वयं प्रकट हुनुभयो भन्ने विश्वास गरिन्छ। धेरै भक्तालुजनहरू आउनुभएको पनि छ। अनि यहाँ अहिले नाम चाहिँ श्री जलसिद्ध महादेव मन्दिर भनेर यहाँ मन्दिर पनि निर्माणाधीन अवस्थामा रहेको छ भन्ने चाहिँ मलाई लाग्यो। यो ठाउँ चाहिँ म तपाईँहरूलाई सबै कुराहरू जानकारी गराउँछु, मैले बुझेको कुराहरू र यो मन्दिर बन्दैछ भन्ने कुरा पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। यो ठाउँको भिडियो म तपाईँहरूलाई बनाएर देखाउँछु। यहाँ चारैतिर चाहिँ यो देखिएको चाहिँ रूपाताल हो। यो चाहिँ भविष्यमा ठुलो बन्छ भन्ने विश्वास पनि लागेको छ। अब हामी अगाडि जाँदैछौँ। भिडियोहरू साथ दिइराख्नु भएको छ। नयाँ साथीहरू जोडिनु भएको छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर मलाई साथ दिनको लागि अनुरोध गर्दै हामी अगाडि जाँदैछौँ। अहिले यति बेला चाहिँ म यहाँ आइपुगेको छु है। श्री जलसिद्ध महादेव मन्दिर, रूपा छ, तालबेसी, कास्की।
नमस्ते, म यहाँ स्थानीय व्यक्ति खसबहादुर गुरुङ। यो चाहिँ यो रूपा गाउँपालिका वार्ड नम्बर 6 अन्तर्गत भएको यो अदृश्य दिव्य शक्तिको रूपमा उजागर भएको शिव शक्ति रूप हो। यहाँ जलसिद्ध शक्तिपीठको रूपमा यो शक्ति उजागर भएर आएको छ। यहाँ भगवान् शिवले विष्णुप्रतिक रूप धारण गरेर यो यसलाई शक्ति कवचको रूपमा शेषनाग साथमा राखेको छ भने अब यहाँ भगवती माता पार्वतीले भगवती माताको रूपमा आफ्नो रूप धारण गरेर रहेको छ। गणेशलाई पनि यहाँ जागरण गरेको अवस्था छ भने यहाँ शेषनाग, पञ्चमुखी नाग, सोनी, बासुकी, सेती, कालीनाग रहेको छ। उहाँले त्यस कारणले यहाँ अप्ठ्यारो अवस्थामा रहेको मानव बस्तीहरूलाई सुशासनको लागि र शुद्धिकरण गर्नको लागि यो कार्यसिद्धि गरेर सफल गर्न हुन्छ भन्ने कुरा यहाँ प्रतिबद्ध छ। त्यो परापूर्वकालबाट नै यो दिगो रूपमा जागरण भएका अवस्था हो। यहाँ कुलको कारणले, नागको कारणले, दैविक शक्तिको कारणले अथवा कुनै अप्ठ्यारो अवस्थामा परेको मानव अवस्थालाई सुधार लानको लागि उहाँको फरक क्षमता भएको बच्चाहरूलाई पनि यहाँ सुधार्न सकिन्छ भन्ने कुरा हाम्रो धार्मिक गुरुहरूबाट यो तान्त्रिक हिसाबले जागरण गरेर हामी सफल गर्न सफल भएको अवस्था पनि छ।
हस्, thank you. अहिले चाहिँ यति बेला म रुपातालमा छु अनि तपाईँले मेरो पछाडि देख्दै हुनुहुन्छ जलसिद्ध महादेव मन्दिर। यो निर्माणाधीन अवस्थामा पनि रहेको छ अनि म आफै पनि ट्राभल बिजनेसमा आबद्ध भएको कारणले गर्दाखेरि यो ठाउँलाई पर्यटन प्रवर्धन गर्न सकियो या मन्दिर व्यवस्थापन भयो या रुपाताल ठुलो बन्यो भने धेरै पर्यटकहरू घुम्न आउँछन्, यो ठाउँको समग्र विकास हुन्छ। यो ठाउँमा पक्कै पनि हामीले सोचेको जस्तो डेभलप हुनेछ र यो रुपाताल पहिलाको जस्तै हामीले जुन भूभागहरू हामीले पढेका छौँ त्यही अनुसारको नै यो ठाउँ विकास हुनेछ भन्ने पनि विश्वास लाग्यो। तपाईँले यो ठाउँ कस्तो लाग्यो आफ्नो अमूल्य प्रतिक्रिया दिनुहोला। यसमा मैले आफ्नो मत भन्दा पनि यो ठाउँलाई पर्यटन प्रवर्धन कसरी गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ म पनि यो ठाउँमा फ्यामिलीसहित परिवारसहित घुम्न आएँ। पर्सनल्ली अब हावापानीको हिसाबले, तालको हिसाबले पनि यो ठाउँ एकदमै मनोरम छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण यो ठाउँ, यो ठाउँमा मात्रै 7वटा ताल छन्। यो ठाउँलाई विकास गर्न सकिने हो भने एक दिन दुई दिन त हामीले तालै मात्र देखाएर पनि पर्यटकलाई अडाउन सक्ने चाहिँ हामी कहाँ त्यो किसिमको तालहरू चाहिँ छन्। समग्र हिसाबले हेर्दै गर्दाखेरि चाहिँ यो ठाउँ विकास हुन्छ जस्तो मलाई लागेको छ। भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई विशेष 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 धन्यवाद। अर्को भिडियोमा पुनः हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म पनि बिदा माग्छु। हजुरहरूको हरेक पल रमाइलो अनि सुखमय तरिकाले व्यतीत होस्। हस्, thank you, bye bye.